क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुर बहादुर चन्द र पारस खड्का यति बेला सन्दिपलाई विश्वकप खेल्न पठाउने सम्पूर्ण साथ र प्रयास गरिरहेका छन्। सन्दिपलाई अमेरिकाले भिसा नदिँदा उनी अमेरिका जाने या नजाने नै अन्यल बढिरहेको अवस्था रहेको छ। यही क्रममा क्यानले प्रधानमन्त्री, खेलकुद मन्त्री, परराष्ट्र मन्त्रीसँग भेटघाटदेखि कूटनीतिक तहबाट सन्दिपको समस्या समाधान गरेर छिटोभन्दा छिटो अमेरिका पठाउनु पर्ने दबाब पनि दिइरहेको छ। यो बाहेक क्यानले मे 25 भित्र आफ्नो सम्पूर्ण 15 सदस्यीय टिम स्क्वाड आइसिसीलाई पठाउनु पर्नेछ। तर क्यानका अध्यक्ष चतुर बहादुर चन्दले निकै बोल्ड डिसिजन लिँदै यदि आज पनि सन्दिपको भिसा नलागे 15 सदस्यीय स्क्वाडमा केवल 14को नाम पठाउने र एक स्थान अन्तिम समयसम्म सन्दिपका लागि खाली राख्ने जानकारी गराएका छन्। क्यानले सन्दीप लामिछानेलाई आफ्नो विश्वकपको टिममा स्क्वाडमा राख्न अझैसम्मको प्रयास गरिरहेको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीप विश्वकपका लागि निकै महत्त्वपूर्ण खेलाडी रहेको र उनी टिममा हुँदा पनि विपक्षी टिमको मनोबल निकै त्यसै पनि कम्ती हुने र गिर्ने बताइरहेका छन्। यति बेला पारस खड्का पनि सन्दिपलाई जसरी पनि विश्वकपका लागि पठाउन सकभर प्रयास गरिरहेका छन्। अर्थात् पुरै क्यान सन्दिपलाई पठाउन अझैसम्मको प्रयास जारी राखेको छ। तपाईँहरूलाई सन्दीप लामिछानेले कहिले भिसा पाउलान् जस्तो लाग्छ कमेन्ट गर्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई सब्सक्राइब गरेर साथ दिनुहोला। म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।